चाहिँ आर्थिक सहयोग गरिदिएदेखि नाति नातिनाले पढ्न पाउने थिए भन्ने हजुरको मनमा केही होला? केही भन्नुहोस् न हजुर मनमा भएका कुराहरू, आफ्नो पीडाहरू।
त्यसो बाबाले त उसको पैसा त खालि औषधिमा
कतिवटा नाति नातिना पढाउनुहुन्छ अरे?
अब एउटी 5, 6, 7, 8मा पढ्नै छोडी बिहा गरी, एउटी अब 7मा रेटिङ गर्दै मलाई त किन हो भनेर घरमा बसिरहेको थिएँ। अब स्कुल खुलेपछि बोलाउलान् के अरे
गाह्रो भइन्छ हजुर, बहुत गाह्रो भइन्छ नि, गाह्रो साह्रै नै गाह्रो
अपेक्षा छ।
छ छ हजुर छ।
कति वर्षको हुनुभयो हजुर?
म 55को भएँ, 55, 95।
कतिको? 95? 95 वर्षको हुनुभयो। आमा 70 वर्षकी हुनुभयो। हजुरहरूसँग चाहिँ 3-4वटा नाति नातिना छन्।
छन्,
आर्थिक अवस्था केही पनि छैन।
छैन, केही छैन,
सबमा आइस त केही पनि छैन,
हजुर बिरामी हुनुहुन्छ, बेला बेलामा औषधि खाइरहनु पर्छ।
खाइरहनुपर्छ, पाइप फेरिराख्नुपर्छ, औषधि खाइराख्नुपर्छ, पाकेटमा औषधि बोकेर हिँड्नुपर्छ।
पाइप फेरिरहनु पर्छ।
यहाँ तपाईँहरूलाई वडाबाट केही यस्तो सेवा सुविधाहरू प्राप्त भएको छ कि छैन?
खै
हेर्दैनन्, कसैले पनि हेर्दैनन्। कति रोएर कराएर पनि गरेको थिएँ। यहाँ सचिवलाई भन्छु, यहाँ ठुल्ठुला मान्छेलाई भन्छु भन्दै थिएँ मलाई।
हजुर।
वडाले त यहाँकाले त हेर्दैन, उसले आफ्नो बुझ्ने
घर भूकम्पले लगेको थियो अरे, कतिको सुविधा पाउनुभयो? अलिअलि केही राहत मिल्यो तपाईँहरूलाई?
मिल अलिअलि
घर बनाउनु भयो?
घरमा बनाएको
त्यही घर बनाएर दुईटा कोठा घर बनाएर देखाउनु पर्छ भनेर।
त्यो होइन, त्यो भैँकुमको होइन,
भूकम्पको होइन, के को लागि?
अर्कै मिलेको
अर्कै मिलेको हो कि
भूकम्पबाट कति मिल्यो त?
भुइँकैको मिलेको।
अर्को घर त्यस्तो छ, भुइँकुमारले भत्काएको छ।